सर्वप्रथम म भन्नुपर्दा जो चैत 15 गते जनआन्दोलन भयो राजावादीको, त्यसमा दुईजना।
राजतन्त्र फर्काउनुपर्छ भन्ने राजावादीहरूले गरेको आन्दोलन कस्तो लाग्यो?
एकदम सही छ हैन। राजा ल्याऊ देश बचाऊ। अहिलेको नेताहरूले।
हुनुहुन्छ यहाँ प्रवासमा आएर आफ्नो एउटा आवश्यकता पूर्तिका लागि उहाँहरू यहाँ प्रवासमा बसिरहनु भएको छ। त्यसै सिलसिलामा आज आइतबारको दिन एउटा मनोरञ्जन गर्ने क्रममा यो नेपाली।
हेलो साथीहरू, सबैजनालाई मिठो माया र धेरै धेरै सम्झना छ। म गणेश खड्का गङ्ग आज के के न्युज वान मार्फत हजुरहरूमा प्रचार प्रसार गरिरहेको छु र यसको लागि हामीसम्म केन्द्रीय प्रवासी सङ्घ, प्रवासी नेपाली सङ्घ केन्द्रीय सल्लाहकार परिषद सदस्य मदन बहादुर खड्काज्यूलाई आज अहिले जो नेपालमा हाम्रो नेपालमा आन्दोलन चलिरहेको छ त्यसको बारेमा हाम्रो आज यहाँ सुरत गुजरातको पार्ली गार्डनमा विभिन्न हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र उहाँको लागि केही कुराकानी सोधपुछ गर्नको लागि हाम्रा अङ्कल मदन बहादुर खड्काज्यूलाई माइक हस्तान्तरण गर्न गइरहेको छु। अङ्कल नमस्कार।
धन्यवाद बाबु, नमस्कार। म मदन खड्का, हाम्रो के के न्युज वानबाट अहिले म बोलिरहेको छु। आज हामी यो गुजरात सुरत अन्तर्गतको पार्ली गार्डनमा अत्यन्तै नेपालीहरूको भिडभाड हुने ठाउँ र अत्यन्तै नेपालीहरूको व्यस्तता हुने ठाउँमा हामी केही समाचार सम्प्रेषण सङ्कलन गर्न आइरहेका छौँ। म हाम्रो एउटा भाइलाई सोध्न गइरहेको छु। नमस्कार भाइ, यहाँको परिचय पाउन।
नमस्कार सर। नमस्कार, मेरो नाम कृष्णा विशी।
अहिले हाम्रो यो चैत्र 15 गते हाम्रो देशमा भएको आन्दोलन राजावादीहरूको र गणतन्त्रवादीहरू बिच जुन एउटा त्यहाँ आन्दोलन भएको थियो, गणतन्त्रवादीहरूको एउटा शान्तिपूर्ण आन्दोलन थियो र राजावादीहरूको राजतन्त्र फर्काउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर एउटा त्यहाँ गम्भीर घटना समेत भएका आन्दोलनको विषयमा तपाईँको के धारणा छ?
म त यही भन्न चाहन्छु होइन, म पहिलादेखि अब सुरतमा बसेको मान्छे, म यतै बसेको हुँ। मलाई नेपालकोमा यतो थाहा छैन, लेकिन जो घटना घटिरहेको छ यो धेरै ठुलो गलत हो होइन। म त यो भन्न चाहन्छु, यो विषयमा म पनि सवाल उठाउन चाहन्छु।
तपाईँलाई राजतन्त्र ठिक लाग्छ कि यो चाहिँ हाम्रो गणतन्त्र नै ठिक लाग्छ या राजतन्त्र नै आउनुपर्छ भन्ने धारणा छ कि के धारणा छ तपाईँको?
नै मलाई त यो हो कि अब यो विषयमा मलाई ज्यादा थाहा छैन, लेकिन म यो भन्न चाहन्छु कि मलाई जो सही छ नि ऊ मलाई एकदम बेस्ट छ।
धन्यवाद, धन्यवाद। उहाँको धारणा आइसक्यो। अब हाम्रा यहाँ नेपाली चेलीबेटीहरू हुनुहुन्छ, यहाँ प्रवासमा आएर आफ्नो एउटा आवश्यक हुनुहुन्छ, यहाँ प्रवासमा आएर आफ्नो एउटा आवश्यकता पूर्तिका लागि उहाँहरू यहाँ प्रवासमा बसिरहनु भएको छ। त्यसै सिलसिलामा आज आइतबारको दिन एउटा मनोरञ्जन गर्ने क्रममा यो नेपालीहरूले अत्यन्तै व्यस्त हुने गार्डन पार्ली गार्डनमा हामी आइरहेका छौँ। बहिनी नमस्कार, यहाँको घर कहाँ होला?
अछाम चरपाटी थुवा भन्ने।
थुवा भन्ने ठाउँमा। धन्यवाद। अनि तपाईँलाई म एउटा प्रश्न गर्न गइरहेको छु। हाम्रो चैत्र 15 गतेको घटना तपाईँलाई थाहा छ? राजतन्त्रवादी र गणतन्त्रवादी बीच भएको घटना, राजतन्त्रवादीहरूले त्यहाँ घटाएको घटना मार्फत तपाईँको के धारणा छ? राजा आउनुपर्छ कि यही गणतन्त्र रहनुपर्छ?
के भन्नु होला कि थाहै छैन।
के भन्नु? ल धन्यवाद, धन्यवाद। उहाँ अति व्यस्तता सँग एउटा कुशल व्यवसायको रूपमा स्थापित हुनुहुन्छ हाम्रो न्यू काल भैरव सुनचाँदी गहना पसलका ओनर भाइ अर्जुन सुनारज्यूलाई म एउटा प्रश्न सोध्न गइरहेको छु। अर्जुन भाइ नमस्कार,
नमस्कार।
के छ सञ्चन कुशल मङ्गल?
सन्चै,
अनि हाम्रो व्यवसाय कस्तो चलिरहेको छ?
एकदम राम्रो चलिरहेको छ।
राम्रो चलिरहेको छ।
हजुर,
अनि हाम्रो यो अस्ति भर्खरै चैत्र 15 गते नेपालमा राजतन्त्रवादीहरूले जुन आन्दोलन गर्यो, जुन नेपालमा घटना घट्यो, त्यो घटनाको सन्दर्भमा तपाईँको के धारणा छ?
त्यो त नघट्न पर्ने हो, घटिराखेको छ, तर यस विषयमा गणतन्त्र नै ठिक छ।
धन्यवाद। उहाँले भन्नुभयो गणतन्त्र ठिक छ, राजतन्त्र हामीलाई चाहिँदैन, हामीले मरिसकेको मुर्दा जिउँदो हुनै सक्दैन भन्ने किसिमको धारणा उहाँले राख्नु भएको छ। अब हामी अहिले हाम्रो केके न्युज 1 चैनल मार्फत बोलिरहेका छौँ।
हजुर सर।
अब यहाँ यो सुरतको अति व्यस्तता, एउटा नेपालीहरूले भरिभराउपूर्ण गार्डन रहेछ। यहाँ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू देख्दा अत्यन्तै खुसी लाग्यो।
हजुर हजुर
र हामी यो गार्डनमा अहिले हाम्रो नेपालमा चैत्र 15 गते घटेको घटना अर्थात् राजतन्त्रवादीहरूले गरेको आन्दोलनको विषयको निम्ति यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको के कस्तो धारणा छ, कस्तो विचार छ भनेर केही बुझ्नको लागि हामी आएका छौँ, होइन? अनि यहाँको नाम, शुभ नाम?
हजुर हजुर। मेरो नाम योगेन्द्र कुँवर हो हजुर, होइन।
धन्यवाद। अनि यहाँलाई हाम्रो चैत्र 15 गते राजावादी राजतन्त्र फर्काउनुपर्छ भन्ने राजावादीहरूले गरेको आन्दोलन कस्तो लाग्यो?
एकदम सही छ होइन। राजा ल्याऊ देश बचाऊ। अहिलेको नेताहरूले कुनै काम गरेका थिएन। गणतन्त्र थियो, के गरेका थियो गणतन्त्रले? केही पनि गरेका थिएन। त्यही भएर राजतन्त्र ल्याऊ, राजा ल्याऊ, देश बचाऊ, यही नै एकदम गुड हो।
धन्यवाद, धन्यवाद। उहाँको धारणा राजतन्त्र हुनुपर्छ भन्ने छ। अब त्यसै गरी हामी हाम्रा अन्य नेपाली दाजुभाइहरूलाई केही सोध्न गइरहेका छौँ। यहाँको कस्तो धारणा छ?
हजुर एकदम।
राजतन्त्र चाहिएको हो कि यही गणतन्त्र नै यथावत ठिक छ?
अब के भनौँ दाइ, अब चाहिँ
केही आफ्नो धारणा, आफ्नो विचार राखिदिनु होला।
अब सब भन्दाखेरि चाहिँ चाहियो भनौँ होइन दाइ?
के चाहियो? राजतन्त्रै हुनुपर्छ या गणतन्त्र नै यथावत?
राजतन्त्रै भनौँ।
धन्यवाद। यहाँ हामी विभिन्न हाम्रा नेपाली दाजुभाइहरूलाई आफ्ना धारणा राख्नको लागि हामी सोधिरहेका छौँ। यसै क्रममा यो सुरतको अति नेपालीहरूले भरिपूर्ण रहने, भरिभराउ रहने पार्ली गार्डन भित्र हामी आएका छौँ र यो गार्डनको बिचको एउटा रमणीय पुल माथि हामी आइरहेका छौँ। यहाँ हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो हाम्रो चैत्र 15 गते नेपालमा भएको आन्दोलनको विषयमा केही सुझाव, सल्लाह र केही धारणाहरू लिनका लागि हामी आएका छौँ। र यसै गरी यहाँ हाम्रा एउटा ह्यान्डसम नेपाली दाजुभाइ हुनुहुन्छ, यहाँको शुभ नाम?
सरी भन्नु, चन्द्र बढेला।
धन्यवाद चन्द्रबलीज्यू। अनि अब यहाँलाई एउटा प्रश्न सोध्न गइरहेको छु। हाम्रो चैत्र 15 गते नेपालमा घटेको घटना अर्थात् राजतन्त्र फर्काउनुपर्छ भन्ने राजावादीहरूले गरेको आन्दोलन कस्तो लाग्यो, ठिक या बेठिक?
मलाई त ठिक लागेन। अरे यो लोकतन्त्र भनेपछि सबैको हो नि त, जनताको होइन। अब राजावादी त्यो पहिलो एकचोटि फालिसक्यो, त्यसपछि अब फालिसकेको त्यो राजतन्त्र ल्याएर के काम?
के फाइदा होइन, मरेको लास त फिर्ता आउँदैन।
कामै छैन, आउँदैन। फेरि।
धन्यवाद, धन्यवाद, धन्यवाद यहाँको धारणा। अनि बहिनी हजुरको धारणा के छ? एकछिन केही शब्द बोलिदिनु न, के फरक पर्दैन। राजतन्त्र राम्रो या गणतन्त्र भनिदिनु, कुन राम्रो, गणतन्त्र?
राम्रो राम्रो राम्रो।
ल ल ल, तपाईँले यहाँले भन्नुपर्छ। हामी नेपाली, हामी प्रवासी नेपाली दाजुभाइहरू हौँ। यहाँ यो आफ्नो विचार राख्दा केही फरक पर्दैन। तपाईँहरूको विचारले हामी के एउटा ठोस निर्णयमा पुग्न सक्छौँ। भोलिका विभिन्न किसिमका आन्दोलनहरूमा चाहिँ यो साथ तपाईँले कस्तो ठिक, राजतन्त्र ठिक कि गणतन्त्र ठिक? एउटा कुरो भनिदिनु।
लोकतन्त्र।
लोकतन्त्र ठिक, लोकतन्त्र ठिक भन्ने उहाँले भन्नुभएको छ। धन्यवाद। अब यो रमणीय पार्ली गार्डनको यो बर्खायाममा भरिभराउ हुने यो तलाउको माथि ब्रिजमा छ, हामी पुलमा छौँ। हामी अहिले यहाँ सम्पूर्ण नेपाली दाजुभाइहरूका धारणा अस्ति चैत्र 15 गते राजतन्त्रवादीहरूले गरेको आन्दोलनको विषयमा यहाँ प्रवासमा बसेका नेपाली दाजुभाइहरूका के कस्ता भनाइ छन्, के कस्ता धारणा छन् भनेर हामी त्यो सोध्न पुछ्न आइरहेका छौँ। यहाँको शुभ नाम?
नमस्कार, सर्वप्रथम म सहदेव कुँवर, मेरो हाल बसाइ अहिले सुरतको गुजरातमा छु।
बरछामा। भन्नुपर्दा नेपाल हाल
अनि यो चैत्र 15 गते नेपालमा चलेको आन्दोलन, राजतन्त्रवादीहरूले चलाएको आन्दोलन यहाँलाई कस्तो लाग्यो?
सर्वप्रथम म भन्नुपर्दा जो चैत 15 गते जनआन्दोलन भयो राजावादीको, त्यसमा दुईजना सपुतले देह प्रदान गरेका छन्, तीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भन्नुपर्दा राजावादीले जो गरेका छन् त्यहाँ आन्दोलन पहिले भन्नुपर्दा शान्तिपूर्ण भएको थियो, पछि गएर हिंसात्मक रूप लियो। त्यसमा हो ठिकै हो, राजतन्त्रवादीले गरेका सबैका इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि यो प्रयास गरेका थिए, तर त्यो सब भएन। त्यही भन्न चाहन्छु म। हुन त
तपाईँलाई खास गरेर तपाईँ यति भनिदिनु पर्यो कि नेपालमा के राजतन्त्रको आवश्यकता छ या यो हाम्रो गणतन्त्र यथावत रहँदा ठिक छ?
नै यस्तो हो, समय र परिस्थिति अनुसार गणतन्त्र पनि ठिकै थियो होइन।
कस्तो लाग्छ तपाईँलाई?
जब मान्छेका इच्छा आकाङ्क्षाहरू बढ्दै गए, त्यो परिपूर्ति गर्नको लागि गणतन्त्रले भ्याएन होइन, सबैको आलोचनाकै रूपमा भयो त्यो। राजतन्त्र जरुर छ, सबैको मान्यमा राजतन्त्रै जरुर छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँको धारणा लिइसक्यौँ। अब यसै गरी हामी हाम्रा केही अन्य नेपाली दाजुभाइहरूलाई सोध्न गइरहेका छौँ।